पऱ्यो भनेर चाहिँ पैसा माग्नु आउँछ हो। बिचरा बाबाले त सोधेको सोधै गर्छ कहीँ।
यहाँ भिडियो बनाउनु पनि नपाएको आज बिहानदेखि म मोबाइल, यहाँ केही अपलोड गर्नु पनि पाएको छुइनँ म आज बिहान बेसी। यिनीहरूलाई नुहाइ धुवाइ गरेर लगेको नि त हो आज सन्डे।
पानी उता थियो त अन्त मजाले किन?
हेलो, गुड मर्निङ साथीहरू। अहिले चाहिँ हामी चाहिँ यता छौँ। ल्याइनँ मैले नेल पलिस, एउटा चाहिँ होला त्यहाँ।
यस्तो घिनलाग्दो भयो।
अहिले चाहिँ हामी यहाँनिर माइतमा छौँ। हजुर, मेरो पनि त्यस्तो भइरहेछ नि। अनि अब चाहिँ म खरसाङ जानु आँटेको। यहाँनिर अलिक खरसाङमा चाहिँ काम छ मेरो। डेट अफ बर्थ थिएन, डेट अफ बर्थ आएको बेलामा डेट अफ बर्थ पनि बनाउनु पऱ्यो भनेर। अनि यहाँ चाहिँ यस्तो छ, सबनम दिदी पनि जाँदैछ साथी। सुमिरन।
भेनाजु जस्तो हुँदैन। फोन गर्दैन।
हुन्छ हौ है त्यो कुरा चाहिँ। ऊ चाहिँ फेरि खरसाङ गएको, खरसाङ हामी चाहिँ। बाई बाई। जाने? सिङ्गडा हेर्नु, डिक्कीमा चढेर। डिक्कीमा पस्ने?
हार्छ त यहाँ चारजना।
बाटो।
देखाइदियो न।
के गर्दा पाएको हामी अस्ति? यहाँनिर के गर्दा पाएको हामी?
अलिकति खिच त्यसलाई।
हामी, म त अस्ति
अलिकति खिच।
यहाँनिर छ, मलाई गाइड गर्दै लानुहुँदैछ कसरी खिच्नुपर्ने हो। यहाँनिर मेन छ भ्लगर झारखण्डको। हिजो लेतेपेते नै भएको थियो। ए, बताइदिनुहोस् त।
हरियाली हाम्रो गाउँघरको।
खरसाङको है, फेमस भ्यू पोइन्ट।
जता हेऱ्यो त्यतै हरियाली।
ए, हरियाली कहीँ छैन, पहेँलो सहेँलो सब हरियाली नै छ। हरियाली नै छ भनेको हौ, सबै जग्गा।
जता हेऱ्यो त्यतै हरियाली, पहाडै पहाड। ऊ यहाँबाट मन्सोङ देख्दैछ, मन्सोङ।
मन्सोङ।
बसिरहेको छ नि। सुन्जितको दिदी होइन? लिफ्ट प्लिज भनेर माग्छ कि, अब रोकिदियो भने, ल, धन्यवाद भाइ भनेर जाँदा रोकिदिएन भने त भक्कु सराप्दो पो रहेछ।
हो नि त, हामी पनि त कसरी सराप्छ अन्त है, रोक्दैन भने हामीलाई।
होइन, उसले त बाइकलाई सराप्दो रहेछ।
त्यो रिस
बाइक पायो, बाइककै लिफ्ट।
कति दामी देखिरहेछ हेर।
ओभर है।
पहाडै पहाड।
मेरो यहाँनिर उयो त थियो कि, के अरे यो इङ्ग्लिसको स्टिक, सेल्फी स्टिक। के अरे, किन्नु बित्थामा यस्तो बेसी हुन्छ। इन्कम पनि।
अब झारी बस्नु एउटा
अल्छी लाग्छ घरमा बस्नु त, कोही कोही बेला पकाएको। हजुर? अब उ फेरि कति उयो छैन, दामी होइन हौ, कार्पेन्टर पनि दामी बनाइदिएको भए त हो नि। बनाउनुहोस् न, म तपाईँको त्यो भाइरल बनाइदिइहाल्छु।
कासिमको क्रुस डाँडा हेर्नु है।
कुन चाहिँ क्रुस डाँडा हाम्रो खरसाङको चाहिँ? कुन चाहिँ? छैन
थियो त माथि, अब देखिनँ।
यहाँ 12 नम्बर आइपुग्यो होइन यो? 12 नम्बर, 12 नम्बर।
यो 13 नम्बर डाँडा।
13 नम्बर डाँडा।
त्यहाँदेखिको 12 नम्बर।
आउनुहोस् है साथीभाइहरू, तपाईँहरू घुम्दै हरियाली हेर्नु चाहिँ यहाँनिर।
लिफ मल ल्याउनु छ भने पनि है।
उयो मल हेर्नु नि त्यहाँ, त्यो है।
यस्तो है।
मल।
चिल्लो बनाएको छ।
अहिले भरे बोरा ल्याएर लानु।
मलाई बिरुवा दाजुले खोइ मल दिन्छु भन्दै थियो।
अब चाहिँ उयो नै गर्नु भन्दैछ अरे नि त।
सिन्कोना?
सिन्कोनालाई नै उयो पहेँलो उयसदेखिको चाहिँ।
दामी।
योदेखिको यता चाहिँ कमान।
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 यो चाहिँ सिमाना।
यसले चिनाउँछ।
यसले चिनाउँछ।
यो पहेँलोले।
ओह्रालो रोड खरसाङ जाने हो के
कहाँ हो यहाँ उयो होमस्टे?
यहाँदेखि चाहिँ खरसाङ पऱ्यो।
खरसाङ पऱ्यो अब।
खरसाङ।
त्यो त बस्ती एरिया हो नि अब।
यो मुनिपट्टि घरमा आएको हौ।
ए अँ, बा, अस्ति सोन दिदीहरू
त्यही यहाँ आएको सोन दिदीहरू अस्ति बिहामा।
सोन दिदीहरू बिहामा आएको छ भन्दै थियो नि त।
लेमी दिदी।
ल्याङ्की, ए,
आम्मा, लेमी भएन अझै रहेछ।
खास घर चाहिँ उयो हो।
त्यहाँकोहरू पनि होटेलमै कति गर्छ भनेको होइन, ठुलो उयो खोलेको छ।
उयो।
यी माथि हो। लाइनमा हो।
उयो पर हौ तपाईँ हामी
आएको म पहिला उयोसँग शारदासँग त कि, तर कता हो।
पेटमा बोक्दै लगेको।
यो रोडदेखि मुनिपट्टि पर्छ।
माथि हौ।
पेदुङ।
कति वर्ष बाद आयो फेरि यो।
स्कुल आइपुग्यो।
ए।
यो ग्राउन्डमा पुरा आउँथ्यो।
यो ग्राउन्डमा।
डेटिङ डिकी घर यस्तो बनाएछ है।
डोल्मा दिदीको घर हौ।
ए अँ।
यो के पो अरे, नाम परेको दाजु?
छिरिङ दाजु।
ए, अहिले यहाँ कम्ती तितेउरा किनेर खान्थ्यो नि है। तितेउरा, चाना।
यहाँबाट
यस्तो बनाएछ हौ, अम्बो।
अनि
मलाई अस्ति बिहामा आएको थियो नि।
यहाँ पुरा चिप्स
तिमीहरूलाई चाहिँ हाम्रोबाट चाहिँ एउटा इन्भिटेसन छ अरे कि नोकडाँडामा तिमीहरूको लागि जति दिन आएर बसेर खाएर आउनु पनि सक्नुहुन्छ, तिमीहरूको लागि मेरोबाट प्याकेज अरे। को जाने?
हामी पनि जाउँ न।
अस्ति हामी गएको थियो त है।
कहाँ छ?
दामी नि अब जग्गा अस्ति मैले हालेको थिएँ त।
गएर बस्दा पनि हुन्छ नि त।
कस्तो दामी थियो जग्गाहरू।
ए।
ऊ तल उयसको अशोक सरको उयो है, के भन्छ यो ग्राउन्ड।
पुरा याद आयो।
पञ्चायत होइन यो त।
यो बाटो त है, छ्या।
यता त पुरा छ जग्गा। सिधा छ, सिधा छ।
पहिला मार्च पास खेलेकोहरू याद आयो, माथि देख्दा।
सिधा छ, सिधा छ। सिधा गर, सिधा गर। छ, छ।
हुन्छ। अलिकति के छ भने डम बियर। पैसा खानु। के अरे? के भएछ अरे? दुईजना खै यता? दुईजना हिरो हिरोनी यता खै अर्को दुईजनाको भाइ। कसको? प्याडङ आइपुगिसक्यो भने चाहिँ प्याडङ। पहिला यहाँ उसले चलाउँथ्यो नि। हँ? अँ, त्यो छैन। अँ, आजकल छैन। यहाँ आइपुगेका छौँ पेदोङ बजार है।
भयो, भयो। ल।
ओ, अहिले हेर्दै आएको मैले। ए, ल। पेदोङमा धेरै वर्ष बाद फेरि आइपुग्यौँ। कति वर्ष? ओ, सदम, एटिएम कहाँ छ? फास्टफुड छिटो न, चलो।
तपाईँहरू त्यहाँ जानु नि। यो जाउँ, मम्मी खाने। ल।
आउँदैछु, आउँदैछु, आउँदैछु। त्यहाँ यहाँ हामी त कति टाइम लाग्छ, होइन? भिडै। गरम भएन त, लु है। के? अँ, खाने भनेको होइन नि त, अन्त कति? अँ। सबैजना भयो भने त एकछिनमै हो।
दुईजना मन्दिर गएर आएको रहेछ।
अब यहाँ हामी सब्जी किन्दैछौँ। यो के अरे यो?
खोइ, केही पनि नथियो।
के भन्छ यहाँ? खोइ के राम्रो लागेन सब्जी त। के लाने?
खाजाहरू खाने यसो सजिलो हुन्छ चाउमिनहरू।
तपाईँले चाहिँ कहाँ देखाएको? तपाईँको फोटो खिचेको छु यता।
सकेको बजार?
सक्यो बजार। खोर्सानी कसरी हो?
सब्जी भन्दैछ।
40, 40 रुपिसको एक पावा।
कम्ती हुन्छ नि त।
यो करेला चाहिँ आमा भन्यो नि।
करेला कति हो?
करेला?
करेला मेरो 60 रुपियाँ।
हँ?
60 रुपियाँ पावा।
1 केजी।
60 रुपियाँ, 15, 15।
चाहिँ 40 रुपियाँ केजी।
अँ, त्यो त भएन। लु जाउँ। उयो अन्डा कहाँबाट किन्ने? यहाँ त छैन रहेछ अन्डाहरू पनि।
तल्लोपट्टि।
लु जाउँ।
तल्लोपट्टि पाउँछ।
यो चाहिँ पेदुङको बजार रे है। पहिला पुरा कम्ती है।
सुकेको जस्तो लाग्यो नि त। झन् पहिलाको भन्दा पनि सुकेको जस्तो लाग्यो।
एउटा दुइटा।
हाट लाग्ने जग्गा।
हाट चाहिँ अहिले कहाँ लाग्छ अन्त?
कहाँ? दिदी।
अस्ति 50मा किनेको।
यता त साथीहरूको
खाएर।
हामी हेर्नु न, प्लेनहरू छ है।
यो त यस्तो हो नि।
है। आयो भनेर त सुनेको थिएँ मैले, उसले भन्दै थियो। तर नि हौ, सिलिन्डरले बिजोग नि हौ अब हेर्न।
के गर्दा
बनाएर त्यो पनि कहाँ अर्काकोबाट तानी ल्याएर गरेको नि।
पेदुङ, लु भन्नुहोस् त।
पेदुङ हेरेर, रोड हेरेर चाहिँ माया लाग्यो है।
पेदुङ है।
घरहरू मात्रै बनिएको छ, रोड त अन्त जस्तोको त्यस्तै होइन, त्यो पहिलाको भन्दा पनि बिग्रेछ।
जस्तो त्यस्तै। आगर।
आगर। आफ्नो आफ्नो घरहरू मात्रै बनिएको छ, रोड त अन्त के हो यो पेदुङको?
के भन्नुहुन्छ तपाईँहरूलाई, बताइदिनुहोस् त यो पेदुङको विषयमा।
भइसकेछ है हाम्रो पहाड चाहिँ।
अनि हेर्नु नि।
यो घर हेर, यहाँ चार तला, पाँच तला, पहिला काठको घरहरू थियो यहाँ हो। आई काठको घर थियो, घर चाहिँ बन्नेछ, तर रोड त के हो यो? आमामामा।
यो त के हेर्नु, माथि हेर्नु न,
बगर छ त, बगर।
अरे बाफ्रे,
रेसी खोला पनि
गति।
रेसी खोला पनि यो बगर पनि योभन्दा राम्रो होला हौ। आमामामा। घर चाहिँ दामी दामी बनेको छ, खप्टाएर छैन। उ हेर, उ बगर होइन यो?
खोला, ए, खोला बगिरहेको है, नाली बगिरहेको।
होइन हौ, यहाँनिर बस्छ कि बस्दैन हौ गाठी।
खतमै भएछ नि त। ट्रक युटिलिटीमा ल्याउनुपर्छ। पेदुङ तपाईँलाई कस्तो लाग्यो?
होइन, पेदुङ त राम्रै लाग्यो कि।
रोड राम्रो लागेन है?
पहिला ट्युसन हामी यहाँ पढ्थ्यौँ नागे सरको।
नागे सरको घर ए यहाँ है। हामी एमके सरको होइन? एमके
नागे सर हौ, नागे सर।
एमके सर भन्ने।
अन्त यो त अन्त बगर भन्दा उयो छ त हौ, के कारण नबन्नेको होला यो रोड?
यहाँ पेदुङको रोड देखेर चाहिँ हाम्रो है श्याम भेना चाहिँ एकदम भेरी डिसएपोइन्ट छ। हामी आज बहुत सालको बादमा चाहिँ पेदुङमा आएको थियौँ। हामी पहिला पढेको स्कुल है, गर्व लाग्छ स्कुल भनेपछि है, माया लाग्छ। अँ, खिच्नु अब खिचेको छु मैले नि, किन नखिच्नु, आफ्नो स्कुल माया लाग्छ पढेको।
रोड हो यो।
तर रोड चाहिँ खतमै रहेछ नि त हौ। के अरे?
हामी चाहिँ सिल्लरी जाँदैछ।
हेलो।
सिल्लरीको बाटो यस्तो राम्रो भएछ।
हेलो।
चारैपट्टि हरियाली हेर्नुहोस्। हरियाली धुप्पीहरू, आम्माम, हेर्नुहोस्, यति राम्रो सुनसान जग्गा, पिसफुल। कति राम्रो सिन छ हेर्नुहोस्। आमामामा, हरियाली हो सबैतिर। के दामी देख्दो रहेछ यहाँबाट। आमामामा। यो हो नि हौ।
तर त्यस्तो देख्दैन रहेछ अहिले त, पहिला जस्तो।
पहिला त राम्रो देख्थ्यो, सेरिकल्चर हो। तलको गुम्बा देख्दै गर्नुभएको गुम्बा।
गुम्बा नयाँ बनाउँदो रहेछ त अन्त।
गुम्बा नयाँ बनाउँदैछ। पारी देखेकोहरू चाहिँ यो चाहिँ कागेहरू हो।
ए भाउजू।
कागे। योहरू त पार कागे हौ, उता हो रिनक त हौ। परको पाटीभित्ता हो रिनकहरू। योहरू त कागे हो नि। पहिला त यो मजाको छङ्गै देख्थ्यो, आम्माम, 20 वर्ष बाद आउँदाखेरि त कस्तो भएछ यो त, आम्मामा।
जाउँ छिटो।
गाडी कुदिसक्यो, मान्छे आइसक्यो।
बढ्छ, पासाङ ल।
डर लागिसक्यो कि।
लडे पनि त।
त्यहीँ त रहेछ ऊ।
त्यही त तानिहाल्छ त हातले है,
आइहाल्छु म। म आइहाल्छु।
हँ?
हातले तानिहाल्छ।
म आइहाल्छु हुन त हो।
काटेर बनाउनु सक्छ।
हजुर, के? सक्छ, काट्नु
आम्मामा, यो यहाँको पनि कथा छ नि एउटा, यो धुपीघारीको पनि, कहीँ उज्यालो कहीँ अँध्यारो भन्ने पहिलाको पिक्चर सुटिङ भएको जग्गा हो।
भएन।
यहाँ चाहिँ उयो पोखरी थियो क्या यो मुनि, त्यहाँ चाहिँ हाँसहरू हुन्थ्यो क्या पहिला, राजहाँसहरू।
सानो पोखरी हुन्छ।
एउटा पत्ता झरे पनि झिलमा पत्ता लान्थे अरे के, एउटा लान्थे उठाउँथे अरे। यहाँ पनि त्यस्तै थियो अरे पहिला, कहानी सुन पहिला हाँसहरूले चाहिँ त्यो एउटा पत्ता पनि हुनु दिन्थेन अरे क्या।
कसले लान्थ्यो?
यो ग्राउन्ड थियो, ग्राउन्ड जस्तो भएको छ नि अहिले, पहिला त झिल थियो यहाँ अरे।
यस्तो खान्छ अरे।
हेर्नुहोस् पहिलाको यो हाम्रो दामसङगढी, हामी चाहिँ दामसङगढी मुनि मुनि छौँ अहिले।
अहिले जानु
यहाँबाट सिधा यता उँभो
देउराली आइपुग्न आँट्यो।
हरियालीमा छौँ अहिले, हामी हरियालीमा छौँ।
चाहिँ हाम्रो दामसङगढी पर्छ र यो चाहिँ अब देउराली आइपुग्न आँटे।
ठुलो देउराली
पहिला पहिला चाहिँ अब देउराली भन्थ्यो, ठुलो देउराली, सानो देउराली चाहिँ पल्लोपट्टि छ, यता छ सानो देउराली चाहिँ।
यहाँदेखि सिधा
यो चाहिँ ठुलो देउराली हेर्नुहोस्, पहिला पत्ताहरू चढाउँथ्यो है,
पूजा गर्ने अरे क्या। यहाँबाट ओह्रालो
देउरालीलाई पत्ती भनेर भन्थ्यो है। अहिले चाहिँ हामी कास्यामदेखि सिधा माथि
सिधा माथि
कास्यामको सिधा टपमा आइपुग्यो।
ठुलो देउराली
यहाँदेखि उता चाहिँ लानुपर्छ हौ।
यहाँको रोड हेर्नुहोस् त कति राम्रो
दामी है रोड।
रोड, राम्रो। आजकल त बजारहरू भन्दाखेरि गाउँघरको बाटो पो राम्रो रहेछ हौ।
गुरुको नगर, यो त गुरुको कहाँको हो त?
सुँगुरको लागि 4 बजे के हो?
गर्नु न मजाको
म एक दिन बाबा बुहारीहरूलाई पनि लिएर आउनु पऱ्यो।
बाबाले लिएर आएको हुने रहेछ है आज।
गाडी
के अरे रामनवमीमा चाहिँ खाजा बोकेर आउँथ्यो नि त।
अन्त हौ सिप त अन्त गाँठे
आम्मो दामी है त्यहाँदेखि
के दामी, आरामले हिँडौँ भाइ।
उयो छ नि यहाँनिर स्टिक, सेल्फी स्टिक। यहाँ चाहिँ सिल्लरी, म पनि आज फर्स्ट टाइम आएको, धेरै चेन्जेस भएको रहेछ यहाँनिर चाहिँ है।
है।
Totally change.
पहिला त्यो ग्राउन्डमा आएको हामी उयो के अरे स्पोर्ट्स हो कि के भएको थियो नि त्यति बेला है, स्पोर्ट्स भएको थियो होइन।
होइन यहाँबाट
ए म त
यहाँ माथि पो त्यो बगैँचा त माउन्टेन।
जानु पो पर्छ घर भयो।
त्यो नआएर जाँदा भइगयो त।
गाडी जानु चाहिँ ताला मारेको होला हौ, के भन्दैछ है।
बनाउँदै होला हौ रोडहरू। खानुपर्छ यस्तो चिसो बियरहरू।
मलाई चाहिँ भाले ढुङ्गा जानु मन लागिरहेको छ नि हौ।
यता जान्थ्यो नि गाडी, निकै टाढो पो छ त, छ अरे हौ।
के हो कहाँ दिँदो होला देखाउनु
होइन भनभान गरेर एकछिन ताल खोल्नु, हामी काट्नु एकछिन पर
पहिलो छैन अन्त।
भन्थेँ नि म, अब त्यो पर थियो होला नि चाबी। अब
ओइ ऊ एउटा उता गएको छ, अहिले फेरि आउँछ जस्तो हराउँछ।
अब रोडै रोड आउनु पऱ्यो नि।
होइन कहाँ गएको छ?
अस्ति नै म कासेमै हराएको।
ठुलो गाडीहरू मात्रै हो बन्द गरेको।
किन यो पक्का नभएर कि किन?
खै त्यो त थाहा भएन उनीहरूले किन।
यो त फरेस्ट ल्यान्ड हो नि त अन्त होइन, फरेस्ट ल्यान्ड हो नि त यता उयसदेखि यता त अन्त पर पनि त त्यो उतादेखिको फरेस्ट ल्यान्डै पर्छ, कमान सिमानादेखिको उता चाहिँ।
हजुर।
अस्ति त्यही विषयमा कम्ती उयो भयो नि।
कति बजे छ? कति बजे हेर त, 3:30देखि खोलिन्छ होइन उता क्यान्टिन, 17 माइलको क्यान्टिन।
2 बजे
अब क्यान्टिन जान्छु भन्दैछ, किन्नुहोस् न अब आएको बेलामा सामानहरू।
कसले चाहिँ किन्ने?
ए सदमले निकाल्छु भन्दै थियो कि।
नजाउँ हौ आज, ढिलो हुन्छ नि त।
कहाँ हो मेरो उयो सामान?
होस् होस्, बिचरा त्यसको छुट्टी छैन नि त सदमको, त्यसले बिचरा त्यही आज।
अर्को अर्को हप्ता छुट्टी हुन्छ त अन्त। कति बजीसम्म बेलुका?
बेलुका त 5 बजीसम्म बस्छ नि।
अहिले त लामो दिन छ, 6-7 बजीसम्म उयो के हो।
कटुस हो, कटुस।
हेलो हेलो साथीहरू, अहिले चाहिँ हामी रमिते डाँडा जाँदैछौँ। रमिते डाँडा अरे आयो, यहाँ चाहिँ जङ्गलमा खानेकुराहरू है।
यो खान्छ होइन?
सुँगुरले खाने।
सुँगुरले खाने पनि छ अरे है। अँ, त्यसै। कस्तो रहेछ यो सदम? मैले सपनातिर यो देखेको जस्तो लाग्यो। हजुर?
ए, उयो रहेछ हौ।
के रहेछ?
मन्दिर।
अँ। हजुर? हजुर? ए, हो रहेछ।
मन्दिरहरू रहेछ।
डल्लै ढुङ्गा हेर।
भयो। बसिरहेको? खोइ, माथिबाट त कहाँ हुन्छ त अन्त?
यो चाहिँ सिल्लरी फरेस्ट हो। पहिला सानो गाउँ थियो, अहिले हेर्नुहोस् यस्तो राम्रो भएछ है। यस्तो राम्रो यहाँको लोकेसन हेर्नुहोस् न, माथि यति राम्रो छ, रोडहरू बनिएर है, यता यति राम्रो भएछ, यति साह्रो डेभलप भएछ यो जग्गामा, छक्कै परेँ हो। यता घरहरू हेर्नुहोस्, आम्माम, पहिला बाकलको घरहरू हुन्थ्यो यहाँनिर है। तर एउटा कुरो चाहिँ दुःख लाग्यो है। किन दुःख लाग्यो भन्दाखेरि सबै चिज राम्रो भएर गयो, तर यो स्कुल हेर्नुहोस्, प्राइमेरी स्कुल जस्तो थियो त्यस्तै छ है। यहाँनिर रोड बन्यो, घर बन्यो हो, मान्छे बद्ल्यो, सब बद्ल्यो है। भिर पखेराहरू बद्लेर गयो होला, तर स्कुल चाहिँ जस्तोको तस्तै रहेछ हाम्रो स्कुल चाहिँ।
हेलो साथीहरू, हामी चाहिँ 17 माइल क्यान्टिन गएको थियौँ र म र दिदी चाहिँ क्यान्टिन गएको थियौँ, तर ब्याग चाहिँ बाहिर राखेको थियौँ, बिर्सेर आएछौँ। र यहाँ चाहिँ भेना र मेरो हस्बेन्डले चाहिँ आफ्नो आफ्नो बुढीको ब्याग लिएर आउनुहुँदैछ।
अन्त म यो मात्रै खान्छु त। बाहिरको मात्रै खान्छु म त।
अब सबै खा, सबै भित्र टक्क खानुपर्छ। सबै खानुपर्छ।
यो सुप दिनु त।
सुमु ग्लासमा खान सक्छ नानी? खान्न म माजु। खै पानी चाहिँ।
को को खाने सुप? तेन्जी, ए, रिग्जेन खाने? छिकी? छिकी खाने सुप? सुमिरन खाँदैन। बहिनीलाई पनि अलिकति दिनुहोस् न। सानो नानी बाइक खेल्दैछ। सानो नानी बाइक खेल्दैछ। छ, थपिदिनु नि। लागेछ, झुसले लागेर, झुसले कि लात्तै भइरहेछ। यी केले पोइजन। अब यहाँ त यस्तै छ। के अरे यो कमान बस्तीमा चाहिँ यस्तै हो। दबाई चाहिँ अब यहाँ खरानी छट्टै हुन्छ।
यो खरानी कहाँ हो?
खरानी। बाबा बोल्छ नि, बिर्सिहाल्यो भने फेरि। ल, भयो, उठ त, अर्को कहाँ लाग्यो?
यहाँ माथि छ।
उसलाई लाग्दो रहेछ फेरि।
कहाँ माथि?
माथि।
खोइ छोड त, यो पक्री।
एकछिन, एकछिन, एकछिन। है, यहाँ। ला, मार्यो।
कति ठुलो टम्मी।
म फ्याट होइन। I'm not a fat boy.
Fat boy नि। पाकेको छैन। छैन रहेछ। टाइम भएछ।
बाई छिकी।
झ्याम्डा पनि निकालिदिउँ।
लाठी भएको कि अहिले कहाँबाट।
पास भएको।